गइरहेको छु।
अहिले चाहिँ जुन धरान उपमहानगरपालिकाले जुन 20 गतेदेखि धरान डे मनाउँदै आइरहेको छ, आज तेस्रो दिन होइन त, आज तेस्रो दिन छ धरान डेको। आज चाहिँ विशेष गरेर दोहोरी साङ्गीतिक कार्यक्रम रहेको छ। यहाँ हाम्रो अगाडि मामा पनि दोहोरी खेल्न कि हेर्न आउनुभयो? हजुर मामा ताली बजाउन।
ताली बजाउन। हजुर,
ल स्वागत छ, नमस्कार छ है मामा हजुरलाई। हजुर सेवा।
नमस्ते, सेवा नमस्ते।
अनि आज चाहिँ के को लागि आइपुग्नुभयो यहाँ धरान डेको यो महोत्सवमा चाहिँ आज विशेष तपाईँ?
आज चाहिँ 11 बजेदेखिको प्रोग्राम रहेछ।
हजुर
अनि हामी अब 11 बजेदेखि यहाँ के भन्छ लोक जुहारी खेल्ने अरे होइन, गीतमा होइन, त्यसको लागि त्यो प्रोग्राम चाहिँ त्यो होला।
हजुर हजुर
र यहाँ हामी चाहिँ यसो अब यसमा घुम्न होइन, हेर्न भनेर यसो यो एरियामा अब यति मजा लागिरहेछ कि, अनि त्यसरी आएको एकदम आनन्द भइरहेछ।
हजुर हजुर।
यहाँ अब जुहारी सुरु भएको छैन।
अघिल्लो वर्षभन्दा यो वर्ष तपाईँले के छ धरान डेमा केही फरक पाउनु भएको छ?
अघिल्लो वर्ष त यो खुट्टा ढुङ्गामा ठोकेर लडिन्थ्यो, हेर्नै सकिँदैन थियो नि त।
हो हजुर,
यसपालिको तपाईँको यो रेड कार्पेटमा चाहिँ तपाईँको यो अति सुन्दर, अति सुन्दर सबै यो स्टलहरू पनि व्यवस्थित तरिकाले, अति व्यवस्थित होइन।
रेड कार्पेट ओछ्याएर छैन त मामा? हजुर
यो चाहिँ धेरै डिफ्रेन्ट छ, धेरै डिफ्रेन्ट।
हजुर
पोहोरको साल अब अलिक ठाउँ पनि साँघुरो गर्दाखेरि यसपालि चाहिँ अब यो ठाउँमा एकदम सबैजनालाई खुल्ला होइन, ओपन ठाउँ, अनि अब जो कोही जतासुकै बसेर पनि हेर्नु सक्ने होइन, गफसफ गर्ने, जे पनि अब के भन्छ प्रोग्रामहरू हेर्न सक्ने, यस्तो चाहिँ राम्रो चाहिँ आयोजना गरेको छ कि र सेटअप गरेको छ भनौँ न, त्यस्तो भइरहेछ कि गर्दाखेरि एकदमै खुसी लागिरहेको छ।
हो हजुर।
यता हेर्नको लागि घुम्न आउनु मनपर्छ। आज 3 दिन भयो होइन, हजुर आइराखेका छौँ।
तिनै दिन आइराख्नु भएको छ?
मान्छे अब धेरै यहाँ नआउनु हुँदाखेरि पनि हामी मात्रै पनि आएर बस्ने, चिया कफी खाने होइन, के के खानु मनपर्छ सबै स्टलहरू फुल राख्नुभएको छ यसपालि, धेरै राम्रो लागेको छ।
हजुर। तपाईँले यो स्टल राखेको मध्येमा सबैभन्दा राम्रो या भनौँ मौलिकपनको स्टल चाहिँ कुन पाउनुभयो मामा?
मौलिकपनमा त तोङबा भइहाल्यो होइन, तोङबा सुकुटी, यता हजुर के अरे नेवारी त्यस्तो छ।
हजुर, खानेकुरा। हजुर हजुर,
त्यस पछाडि अब अरू त त्यस्तै फ्यान्सीहरू होइन, त्यस्तोहरू छँदैछ। मौलिकमा पनि छ, हेर्दै जाँदाखेरि अब हजुर भेराइटीहरू छन्।
थुप्रो भेराइटी छ।
हजुर
हुन्छ मामा, हस्, thank you.
हस्, धन्यवाद मामा।
हस्, thank you.
हुन्छ।
र उहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजको सदस्यज्यू पनि हुनुहुन्छ अग्रज मामा।
यो फ्लावरहरूको बारेमा त भन्नु पऱ्यो।
ओहो,
यो फ्लावरहरू पनि यसपालि यहाँ छ। अहिले यो फ्लावर चाहिँ हेर्नु जानु म त्यति उयो टाढोबाट मात्रै हेर्दैछु कि अब त्यहाँ गएर घुम्ने विचार छ, हेर्दैछु।
नजिक हजुर। तपाईँ त फुलहरू होइन सँग त एकदम नजिक फुल प्रेमी मान्छे हो नि त।
म एकदमै फुल
सधैँ तपाईँहरूलाई त हामीहरू श्रम संस्कृति पार्कमा त्यहाँ काम गरिरहेको देख्थ्यौँ, बोट बिरुवासँग रमाइरहेको देख्थ्यौँ होइन।
हजुर
भनेपछि अब तपाईँ त्यहाँ जानुहुन्छ नर्सरीमा गएर?
नर्सरीमा गएर चाहिँ यसो यसपालि हेर्नु पऱ्यो को को कसले ल्याउनु भएको छ। अब टाढोबाट त हामीले 2-3 दिनै भइहाल्यो हेरेको होइन, छेउमा गएर कुराकानीहरू गर्ने, सोध्ने होइन, बिरुवाहरू कस्तो रहेछ फुलहरूको भनेर।
हजुर, हुन्छ।
हुन्छ, हस्, thank you. हस्। हाम्रो उहाँ हुनुहुन्छ रामबहादुर वानेम राई हुनु, ए वानेम राई हो कि के हो मामा?
वनेम लिम्बू, वनेम लिम्बू।
लिम्बू हजुर, हुन्छ, thank you.
Ambika sir हुनुहुन्छ स्रष्टा र धेरै धरानको विज्ञ प्राज्ञ मान्छे हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर हस्। आज तपाईँ धरान डेमा यहाँ आइपुग्नु भएको छ रङ्गशालामा।
हजुर,
हजुर, आज के लोकदोहोरी खेल्नुहुने हो?
आज लोकदोहोरी खेल्ने नै हो र पहिल्यैदेखि पनि मैले यो धरान प्रज्ञा प्रतिष्ठानमा संयोजक हुँदाखेरि मैले यसले सुरु गरेको थिएँ र यसले निरन्तरता र पुस्ता हस्तान्तरणको लागि यो अब आज हामीले सुरु गर्दैछौँ र हामी खेल्छौँ।
हजुर हजुर, ए हजुर
तर म चाहिँ आज अलिकति सुरु मात्रै गरिदिन्छु, अरू सबैले अब अरू पुस्ताहरूले चाहिँ अब धेरै जस्तो गाउँछन्।
हजुर, ए नयाँ पुस्तालाई तपाईँ हस्तान्तरण गर्नुहुन्छ अबदेखि?
गर्नु क्रममा हामी लागेर म लागिराखेको छु।
ए हजुर हजुर, हस् धन्यवाद।
उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न मैले अनुरोध गरेँ। अरू अन्य समस्त जो जो मान्यगणहरू हुनुहुन्छ, नगरपालिकाको कर्मचारी वर्ग, त्यसै गरी मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण आज बसिदिन मैले अनुरोध गरेँ। अब यसपछि सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रप्रति सम्मान गर्ने।
को निम्ति हौ उता हाम्रो साउन्ड सिस्टममा भएको भाइहरूसँग त्यो राष्ट्रगान छ कि छैन बजाइदिउँ है। लो राष्ट्रको सम्मानका निम्ति सबैले आफ्नो ठाउँबाट उठेर एकछिन राष्ट्रगान गाउँ है त। लो भाइ ट्र्याक बजाइदिउँ त। धेरै धेरै धन्यवाद छ। कि रुद्राक्ष फल्नु थालेको चाहिँ यहीँबाट भन्छ, अहिले त नेपालभरि जताततै फल्नु थालेको छ। हाम्रो यहाँको उत्पादन त्यो फुलको मालाको सट्टा रुद्राक्षको मालाहरू लगाइदिएर आज आउनुहुने सम्पूर्ण अतिथिहरूलाई सम्मान गरिदिनु हुन कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई म अनुरोध गर्दछु भने सहयोगका निम्ति हाम्रो चेली के पो हो नाम त अघि भुल्छु, रेणुका भट्टराई, खतिवडा भट्टराई नानीलाई म सहयोगको निम्ति अनुरोध गर्दछु। अनि यता वाद्यवादन बजाउने साथीहरूले चाहिँ एउटा मिठो लोकधुन बजाउँदै जाउँ त। अगाडि बढाउने अनुमति चाहन्छु। जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जुट्नु भएको छ, सबैले यताको गीतको भाका सँगसँगै नाचिदिनु होला।
पाउँदैन।
धन्यवाद उद्घोषकज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कलाकार महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू,
भयो, यसलाई अलिक यस्तो गर्नु त भाउजू।
म एउटा सानो एक लाइन गाएर उद्घाटन गर्न गइरहेको छु।
भयो भयो भयो, गुड गुड गुड।
यहाँ विभिन्न भाकाहरू होलान्, तर मैले मेरो जिब्रोमा बसेको एउटा भाका म यहाँहरूलाई गाएर उद्घाटन गर्न चाहन्छु। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो चिनायो, साइँला आइया आकाका साइँला। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो चिनायो, सान्नानी आइया आकाका सान्नानी। धन्यवाद।
यो म्युजिक अपलोड आउँदैन।
धन्यवाद सर। खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। यो भाका आज बज्नु लाग्दैछ। पञ्चकन्या समूह जसको केटापट्टिको लिड गर्दै हुनुहुन्छ, अगाडि हुनुहुन्छ टिकाराम घिमिरे, हजुरले उठेर आफ्नो परिचय दिनुहोला।
अलिकति मास्टर हुन्छ क्या, साथ दिनु त्यो पनि साथ।
वीरबहादुर भुजेल, भवानी खतिवडा म आफै हुँ, सुदेश दाहाल, अनि केटीपट्टि चाहिँ हुनुहुन्छ सन्जु निरौला, चन्द्रकला पौडेल, पुनम भट्टराई, दिलु सुब्बा हुनुहुन्छ भने बिन्दवासिनी समूह ज्याम्मै चौतारी माया लौ भने छैन दौतारी, पूर्वेली ठेट लोक भाषा भाका। यो पूर्वेली लोक भाकाको लिड गरेर आउनुभएको छ हाम्रो आदरणीय व्यक्तित्व अम्बिका सम्बान्ते सर, उहाँलाई साथ दिँदै हुनुहुन्छ सुदेश दाहाल, करसिंह मगर, अनि फेरि मै पो रहेछु हौ, कता कता भ्याउनु हौ, अप्ठ्यारो छ मलाई त। अब केटीहरूपट्टि हुनुहुन्छ यो विन्ध्यवासिनी समूह, निर्माया विश्वकर्मा, रेणुका भट्टराई, झरना पौडेल मुखिया, अनुपमा सुनवार हुनुहुन्छ। त्यस्तै गरी अर्को ग्रुप छ विष्णु पादुका समूह, उहाँहरूको एक नम्बरमा परेको छ आज चिट्ठा गर्दा दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कता छौ भन्दै गीत गाउनुहुनेछ। उहाँको के यो भाकाको लिड गर्नुहुनेछ राजेन्द्र तामाङ, चन्द्रबहादुर तामाङ र शम्भु प्रसाद तामाङ। त्यसै गरी केटीपट्टि हुनुहुन्छ मन्दामाया तामाङ, चन्द्रमाया तामाङ र बसन्ती माया तामाङ। अर्को समूह छ रिन्टिङ रिन्टिङ नबजाऊ बिनायो बिनायोले मन मेरो छिनायो सन्नानी भन्दै भाका कतै आउनुभएको छ पिण्डेश्वर समूह। यसको लिड गर्दै हुनुहुन्छ दीपक पराजुली, सुपरिचित व्यक्तित्व, कृष्ण प्रसाद भट्ट वडाध्यक्ष पनि। लो है बुढो मान्छे ठोकुङ है आज। ईश्वरी भट्टराई, कमल भट्टराई, सुमित्रा केटीपट्टि हुनुहुन्छ सुमित्रा कार्की, सीता नेपाल, अरुणा पोखरेल, जानुका श्रेष्ठ, अनुपमा सरी हौ जानुका श्रेष्ठ। त्यस्तै बुढा सुब्बा समूहबाट लेकै सल्लाह पियारी भन्ने यो एकदम आँसु आउन खालको गीत छ कि छनु चाहिँ, तर रुँदै भए पनि बसौँ है एकछिन। यसको लिड गर्दै हुनुहुन्छ कुलबहादुर मगर, टिका घिमिरे, वीरबहादुर भुजेल। केटीपट्टि हुनुहुन्छ अनुपमा सुनवार, निर्माया विश्वकर्मा, सीता नेपाल, चन्द्रकला पौडेल। यसरी पाँचवटा समूहको मैले परिचय गराएँ। अब हामी ढिला नगरी हाम्रो लोकदोहोरीलाई प्रारम्भ गर्छौँ। ढोलकमा रोशन राणा, त्यसै गरी राजन छेत्री, सुशील भट्टराई, अरूको त के के हो यहाँ लेखेको रहेन रहेछ है साथी हो, नाम आएपछि नमस्ते ठोकौँ नि। सुशील भट्टराई, अपेक्षा तामाङ, शर्मिला सिगदेल, रुद्र श्रेष्ठ, भोलामान गुरुङ, अमर राई, विनोद गहतराज हुनुहुन्छ। वाद्यवादनका साथीहरूको पनि परिचय गराएँ। अब म ढिला नगरी हाम्रो लोकदोहोरी कार्यक्रम प्रारम्भ हुन्छ। झ्याम्मै चौतारीको 2 नम्बर परेको छ। 1 नम्बरमा आफ्नो लोक भाका प्रस्तुत गर्नुको लागि मैले बोलाएँ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। यो भाकामा दोहोरी गाउनुको लागि राजेन्द्र तामाङ, चन्द्रबहादुर तामाङ, शम्भु प्रसाद तामाङ, मन्दामाया तामाङ, चन्द्रमाया तामाङ, बसन्ती माया तामाङ सबैलाई फेफुल्ला टाँसीदिले जो जो लोपा भन्दै मैले स्टेजमा निम्त्याएँ। सम्पूर्ण साथीहरू छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला।
ल दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो लोकदोहोरी कार्यक्रम सुरु हुन गइरहेको छ र यहाँनिर हाम्रो दर्शकहरू हुनुहुन्छ, हाम धराने जनता, जनप्रतिनिधि, स्थानीय जनताहरू सबैजना आइसक्नु भएको छ लोकदोहोरी गीत सुन्नको लागि, मनोरञ्जन गर्नको लागि धराने जनता आइसक्नु भएको छ है। ल
अपेक्षा।
हेलो। ताली बजाउनुहोस्। ए खोली भए
र दर्शकवृन्द, अब चाहिँ दोहोरी जुखारी होइन, अब माथि जुखारी भनेर भन्छ, यो जुखारी अब सिउन लागिरहेको छ। र अघि अध्यक्ष कृष्ण भट्टराई नै भन्नुहुन्छ आजको संयोजक उहाँ। अब उहाँ जुखारी चाहिँ सिउन गइरहेको छ र स्क्रिन खानी भइसकेको छ मेरो।
चिन्डे हुँदै धरान झरेको त्यही मौकामा, त्यही मौकामा भेटघाटै गरेको दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ जाऊ, धरान झरेको त्यही मौकामा, त्यही मौकामा भेटघाटै गरेको दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
बेलैमा मुनि मुनि
ए छेउमा दैला मुनि जाउँ, दैला मुनि जाउँ निष्ठुरी तिमी कहाँ छौ, पानीको लेउमा आउन बस, आउन बस मेरो छेउमा दैला मुनि जाउँ।
जोगी बस्यो आउँदैछु म पनि
ए खाने भए खाउँ पानी सरेर खाने भए, खाने भए खाउँ पानी सरेर जाने भए, जाने भए जाउँ मायै मारेर दैला मुनि जाउँ निष्ठुरी तिमी कहाँ छौ, खाउँ पानी सरेर जाने भए, जाने भए जाउँ आकाशैमा चिल होइन बेसरा दुई दिन माया, दुई दिन माया लाउनुलाई के छ र
हे दैको ठेकी चन्दनको रेखी तर्की तर्की म हिँड्नु मदेखि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निटुरी तिमी कहाँ छौ? चन्दनको रेखी तर्की तर्की म हिँड्नु मदेखि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निटुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निटुरी तिमी कहाँ छौ?
लाखो माया दुई दिनको खेल भयो, लाखो माया, लाखो माया दुई दिनको खेल